बिमा कम्पनी चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, त्यसको पारदर्शिता, कम्पिटेटिभनेस र जो बिमा लिने ग्राहकहरू छन् उनीहरूको सुरक्षा, त्यो नै यसको चाहिँ महत्त्वपूर्ण जिम्मेवारी। तर मैले यहाँ तपाईँहरूलाई भन्नुपर्छ कि नियामक निकायले त्यो व्यावसायिक हैसियत देखाउन हामीले सकेका छौँ कि छैन। नेपाल जस्तो देशमा निजी क्षेत्रमा कतिवटा बिमा कम्पनी छ? अहिले नै 15-16वटा कति छ, पहिला त कति 25 कतिसम्म पनि पुगे थियो क्यारे। भनेपछि यो कसरी हुन गयो? यसको संरचना नै पोलिटिकल लेभलमा अन्यथा हुन सक्छ। ल गरिदिउँ दिउँ, त्यो प्रोफेसनलिजम कतिपय अवस्थामा मिसिङ पनि हुनसक्छ भनेर यसको व्यवस्था गरियो। अब यस्तो गर्दा के हुन्छ भने जसले बिमा गराउँछ उनीहरूले जुन लगानी गर्छ त्यस प्राप्तिको लागि त्यसको जोखिम त बढ्दै जाने। जसले बिमा कम्पनी भनेर चाहिँ दर्ता भएको छ, जसले चाहिँ बिमालाई अगाडि बढाउँछ, त्यो नै भोलि त्यसको हैसियत के हुन्छ भन्ने कुराको बारेमा यथेष्ट विश्वसनीयता भएन भने अनि बिमामा को आकर्षित हुन्छ? त्यो बिमा कम्पनी अचानक गायब भयो भने के हुन्छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण जे हुनु भइसक्यो, अब यसलाई प्रतिस्पर्धी र एउटा साइज, हाम्रो जस्तो चाहिँ जुन साइज छ, इकोनोमिक साइज, यो साइज भएको देशमा कतिवटा बिमा कम्पनीको आवश्यकता, कति बिमा कम्पनी चाहिँ त्यो सस्टेनेबल दिगो रूपमा र ग्राहकहरूको त्यो कुराहरूलाई त्यसले धान्न सक्छ। यद्यपि त्यसैलाई मध्यनजर राखेर यो मर्जरको सामना जानु हुँदैछ, तर सुरुमा यत्रो धेरै चाहिँ बिमा कम्पनी एलाउ गर्नु नै ठिक थिएन भन्ने मलाई लाग्छ। अब त्यसको कोर्स करेक्सन हुन जरुरी छ र त्यसलाई एउटा हेल्दी, कम्पिटेटिभ र ग्राहकहरूको चाहिँ जुन सुरक्षा, जे लक्ष्यको लागि बिमाको व्यवस्था गरिएको त्यो अनुसार चाहिँ चल्न जरुरी छ। त्यसको लागि चाहिँ बिमा प्राधिकरणको एउटा नियामक निकायको हैसियतले प्रभावकारी भूमिका अपेक्षा गर्छ। प्रोफेसनलिजम, यसको व्यावसायिक, मोडर्न, आधुनिक त्यो हुन जरुरी छ। हामीले ट्रेडिसनल तरिकाबाट र नियामकले नै हामीले त्यो सरकारी स्तरको सरकारी बिमा कम्पनीलाई डिस्ट्रोय गरेर अर्कोलाई चाहिँ फाइदा दिने, अर्कोलाई फाइदा दिनेलाई अर्कोलाई दिने, त्यो नियामकको काम होइन। नियामकको जिम्मेवारी भनेको त्यसलाई साँच्चीकै एउटा रुल बेस्ड हिसाबले सञ्चालन गर्ने त्यो नियामकको जिम्मेवारी हुन्छ। मलाई आशा छ, त्यो विश्वास छ, आउने दिनमा नेपाल बिमा प्राधिकरणले त्यो भूमिकालाई बखुबी निर्वाह गर्नेछ। म यो मन्त्रीको हैसियतमा आएको अहिले यो 6-7 हप्ता लाग्दैछ र यो बजेटको अत्यन्त नजिकमा म यो जिम्मेवारीमा आएँ। त्यसकारण मैले यो जति पनि अहिले अर्थ मन्त्रालयसँग जोडिएका संस्थाहरू छन्, ब्याङ्कहरू छन्, बिमा छन्, कोषहरू छन्, अरू नियामक निकायहरू छन्, सबैलाई मैले नजिकबाट अझ चाहिँ त्यसमा गहिरेर हेर्न पाएको छैन। यो बजेट सकिएपछि मैले यी डिफ्रेन्ट जुन इन्स्टिट्युसनहरू छन् त्यसको प्रभावकारिता के छ, कहाँ चाहिँ प्रोफेसनलिजमको अभाव छ। यद्यपि म भन्दिनँ कि पोलिटिकल लेभल चाहिँ एकदम चोखो छ, पोलिटिकल लेभलबाट बेला बखतमा हुने त्यसलाई जसरी प्रोफेसनलिजमको हिसाबले चल्नुपर्ने हो त्यसमा हस्तक्षेप गर्ने प्रवृत्तिले पनि त्यो ह्रास आएको छ, त्यसको चाहिँ व्यावसायिकतामा ह्रास आएको छ, त्यो कमजोर भएको छ, त्यो गर्नु हुँदैन। यसलाई चाहिँ व्यावसायिक ढङ्गबाट नै चल्नुपर्छ। खास गरेर अर्थ मन्त्रालय र अर्थ मन्त्रालय जोडिएका संरचनाहरू त्यो हिसाबले चलेन भनेदेखि यो जति पनि राज्य संरचनाको अरू मन्त्रालयहरू छन् त्यसलाई त्यही हिसाबले चाहिँ अगाडि बढाउन हामीलाई कठिन हुन्छ। त्यस हुनाले त्यो जिम्मेवारी यो अर्थ मन्त्रालयले त्यो जिम्मेवारी पुरा गर्छ। ट्रान्सपेरेन्सी, प्रोफेसनलिजम र रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी, यो कुरालाई चाहिँ प्राथमिकतामा राख्न म नेपाल बिमा प्राधिकरणलाई पनि आग्रह गर्दछु। र जति पनि बिमा कम्पनी यो यसको नियमन अन्तर्गत रहेर बिमा सेवा प्रदान गरिरहनु भएको छ, विभिन्न क्षेत्रमा तपाईँहरूले चाहिँ सक्रिय भइरहनु भएको छ, यहाँहरूको पनि त्यो जिम्मेवारी छ। बिमा भन्ने बित्तिकै सुरक्षा, त्यसैको लागि त बिमा गर्छौँ। त्यो जिम्मेवारीलाई यहाँहरूले जति पनि यहाँ उपस्थित हुनुहोला, निजी क्षेत्रको पनि सरकारी क्षेत्रको पनि बिमाको अगुवा नेतृत्वगण यहाँ अवश्य पनि हुनुहुन्छ, यहाँहरूले पनि त्यो जिम्मेवारीलाई चाहिँ बखुबी निर्वाह गर्नुहुनेछ। एक्लै त्यो किसिमको सुरक्षा र स्थायित्व र दिगोपन दिने कुरामा समस्या देखिया छ भने त्यसलाई चाहिँ यो नियामक निकायको अगुवाईमा मर्जर र अरू टुल्सहरू चाहिँ युज गरेर चाहिँ त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट र प्रतिस्पर्धी बनाउनु जरुरी छ। लक्ष्य के हो भने कस्ट अफ बिमा insurance should go down, coverage should expand. जति कभरेज एक्सपान्ड हुन्छ कस्ट will go down, होइन? त्यस हुनाले त्यो बाटोमा जानुको विकल्प छैन। त्यसकारण इफिसियन्सीलाई हामीले मध्यनजरमा राखेर चाहिँ काम गरौँ र जसलाई हामी यो बिमाको सुविधा दिँदैछौँ ट्रान्सपरेन्स हिसाबले के के सर्भिस हामी दिँदैछौँ, लिँदाखेरि चाहिँ हामी धेरै कुराहरू चाहिँ प्रमिस गर्ने, सम्पूर्ण कुरा भइहाल्छ भनेर मार्केटिङ गर्ने, विज्ञापन गर्ने, जब उसलाई चाहिँ त्यो बिमा कम्पनीले दिनुपर्ने सेवा जुन बेला उसलाई आवश्यक पर्छ त्यस बेलामा अनेकौँ बहाना गरेर उसलाई दुःख दिने, त्यो जिम्मेवारीबाट पन्छिने, त्यो प्रवृत्तिलाई पनि हामीले चाहिँ निस्तेज गर्नै पर्छ। त्यसको रेखदेख गर्ने काम चाहिँ त्यो प्राधिकरण, बिमा प्राधिकरणको हो भन्ने मलाई लाग्छ। र सरकारले यो बिमालाई चाहिँ उच्च प्राथमिकता दिएको छ। अब यो स्वास्थ्य बिमाको समानान्तर चलिरहेछ, यसलाई पनि कसरी एउटा अम्ब्रेलामा ल्याउने यो एउटा हामीलाई चुनौती छ, किनभने त्यसको कभरेज एकदम बढिरहेको छ, सरकारको दायित्व एकदम बढिरहेछ। अहिले हामी रिसोर्स क्रन्चको अवस्थामा छौँ, हाम्रो चाहिँ रेभिन्यू कम छ। यो अवस्थामा जुन सामाजिक सुरक्षाका दायित्वहरू हामीले चाहिँ एक्सपान्ड गरेका छौँ त्यसलाई कसरी मेन्टेन गर्ने, यो बिमासँग अब सामाजिक सुरक्षालाई अब एउटै अम्ब्रेलामा बिमाबाट कसरी चाहिँ त्यो भित्र ल्याउने, ती कुराहरू पनि अब आउँदो दिनमा एउटा रिफर्मको अब एउटा विषयवस्तु हो। अहिले नै आजकै बजेटमा सम्पूर्ण कुरामा अब आजको भोलि एकदम सारा रिफर्म सुधार भइसक्छ र जति पनि अब्सटिकल्सहरू छ त्यो चाहिँ निराकरण भइहाल्छ भनेर म दाबी गर्दिनँ। एउटा ढुङ्गालाई पन्छ्याउँदै फेरि अर्को ढुङ्गा पन्छ्याउँदै one step at a time, तर firm and steady reform of second generation रिफर्मको आवश्यकता छ। सम्पूर्ण वित्तीय क्षेत्रमा सुधारको आवश्यकता छ। त्यस हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। यसमा यहाँहरूको चाहिँ सक्रियता र व्यावसायिकताको अपेक्षा गर्छु बिमा प्राधिकरणको। र जुन यो वार्षिक उत्सव छ, म त यस्तो चाहिँ उत्सवहरूलाई पनि हामी बाहिर देखाउने तामझाम भन्दा पनि एक वर्ष पुरा हुँदा सम्पूर्ण जति पनि तपाईँ निकायहरू छन्, त्यहाँ काम गर्ने जो जो कर्मचारी हुनुहुन्छ, बिमा कम्पनी हुनुहुन्छ, के के हामीले गर्न सक्यौँ, के के गर्न सकेनौँ, के के कमजोरी भए, के के हाम्रो स्ट्रेन्थ रहे, त्यो चाहिँ बिहानदेखि बेलुकासम्म रिगरस एक्सर्साइज गरेर त्यो कन्क्लुजन चाहिँ हाम्रो चाहिँ यो एक वर्ष अर्को एक वर्ष पुरा गरेको अवसरमा हामीले चाहिँ हाम्रा स्ट्रेन्थलाई पनि केलायौँ, हाम्रो कमजोरीलाई पनि केलायौँ र यो निष्कर्षमा निस्क्यो भने त्यो सार्वजनिक गर्नु भने त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ यो चाहिँ वार्षिक उत्सव मनाएको सार्थकता त्यो हो। जब मलाई लाग्छ हामीले मोडलै चेन्ज गर्नुपर्छ। अब एकदमै उ गर्ने, भाषण गर्ने त्योभन्दा पनि रिभ्यू गर्ने, what we have done, what went wrong,